पेप्सीकोला काँडाहरीमा के अरे बस्ने गर्छु र म कक्षा 9मा पढ्ने गर्छु। मेरो उमेर चाहिँ 15 वर्ष भयो।
नमस्ते, मेरो नाम उर्मिला आचार्य बराल, मेरो घर काठमाडौँ कागेश्वरी मनोहरा 9 वीरेन्द्र चोक। हाल अब पहिला त मेरो त हाल त होइन, मेरो मूल घर चाहिँ मोरङमा, मोरङ विराटनगर। अनि अहिले चाहिँ हामी एउटा आज चाहिँ हामी यतिजना एउटा हाम्रो मैत्री मिलन भन्ने हाम्रो समूह छ महिला दिदीबहिनीहरूको। यो हजुरहरूले सञ्चालन गर्नुभएको यो सेवक नेपाल भन्ने संस्था होइन, अब आफैमा एकदमै अब उच्च संस्था छ कि यो एउटा होइन। अब बच्चाहरूलाई अब कहाँ कहाँदेखि मुगुदेखि पनि आउनुभएको रहेछ एकजना बाबु होइन, मैले यहाँ सुने। अब हामी यतातिर व्यवस्थापनदेखि मैले सारा हेर्दा हजुरहरूको बोली वचन सबै एकदमै उत्कृष्ट लाग्यो क्या। हामीले सुरुमा हेर्ने नै त्यही हो नि त होइन, सुरुको व्यवस्थापन चाहिँ साह्रै राम्रो छ होइन। अब हजुरहरूले यसैलाई चाहिँ निरन्तरता दिनुहोला। अब हामी एकदम खुसी, हामी फेरि अब मौका मिल्यो भने हामी अनुकूलता मिलाएर फेरि पनि आउँछौँ, हजुरलाई प्रतिबद्धता व्यक्त गर्दछौँ।
नमस्ते, मेरो नाम लक्ष्मी चौलागाई, म बस्ने ठाउँ कागेश्वरी मनोहरा, वडा नम्बर 9 वीरेन्द्र चोक। हामी सबै एउटै समूहका सदस्य र छिमेकी पनि हौँ। अनि अब म चाहिँ मेरो पेसा त केही पनि छैन, म त घरकै गृहिणी हो। अनिखेर अब यसो हामी साथीभाइ जम्मा हुँदा समूहमा बस्दाखेरि जाउँ न त कतै यसो घुम्न पनि हुन्छ र हेर्न पनि हुन्छ, रमाइलो हुन्छ, के रहेछ कस्तो रहेछ ती गएर हेरिसकेपछि आफ्नै आँखाले देखिसकेपछि सबै कुरा थाहा हुन्छ, विश्वास हुन्छ भनेर मात्रै सुनेर मात्रै चाहिँ हुँदैन भनेर अनिखेर हामी सल्लाह गरेर अब पहिला सुरुमा त धेरैजना जाने भन्ने कुरो थियो, पछि भएपछि सबैको आफ्नो व्यस्तताको कारणले गर्दाखेरि हामी सबैजना उपस्थित हुन सकेनौँ। सकेसम्म हामी फेरि पनि अरू साथीहरूलाई पनि अब सबै जम्मा भएर आउन सक्छौँ। अब अहिलेलाई यति नै आयौँ होइन। अब यहाँ आएर हेरिसकेपछि सबैलाई अब कस्तो लाग्छ साथीहरूलाई, मलाई त पहिल्यैदेखि आउने इच्छा चाहिँ थियो, तर आफ्नै स्वास्थ्यले साथ नदिएर कहिले के हुन्छ कहिले यो बेला चाहिँ म यतिखेरसम्म चाहिँ जान्छु होला भन्छु, तर आफ्नै स्वास्थ्यले चाहिँ मेरो साथ नदिइराखेको भएर अहिले चाहिँ अब जसरी पनि जाने भनेर भगवान्ले पनि हामीलाई जुराइदिनु भयो। अब हामी यतिजना साथीहरू मिलेर ल हामी यति मात्रै भए पनि त जाऊँ न त, हामी गइसकेपछि अरूलाई पनि थाहा हुन्छ, हामी नै नगइसकेपछि सबैजना एकजुट भएर जाउँला भनेर हेऱ्यो भनेदेखि त कहिले पनि त्यो सम्भव होला जस्तो लागेन। अनि त्यही भएर हामी जतिजना हुनुहुन्छ जाऊँ, यदि कसैको मिलेन भने म एक्लै पनि जान्छु भन्ने चाहिँ यो बेला चाहिँ मैले सोचेको थिएँ। अब गर्दा गर्दै अब आज हामी बिहान आउने बेलासम्म पनि यतिजना आउने भन्ने अझै कन्फर्म थिएन। अनि निस्किने बेला चाहिँ ल न त ल जाउँ भन्दै अनिखेर हामी यति चाहिँ 8जना चाहिँ आउन सफल भयौँ। यति नै हो।
नमस्ते, मेरो नाम चाहिँ गीता घिमिरे। हाल चाहिँ बस्ने सँगै हामी त छिमेकी पनि हौँ, एउटा समूहको अब ग्रुप, एउटा सबै परिवार भनौँ, एउटा घरको परिवार पनि हौँ हामी। त्यस कारणले अब उहाँले चाहिँ लक्ष्मी म्यामले हामीलाई त यो केही पनि थाहा थिएन, अहिलेसम्म हामी यस्तो ठाउँमा गएको पनि छैनौँ र पनि हामीलाई थाहा पनि थिएन। उहाँले चाहिँ यस्तो छ जाने त भन्ने कुरा गर्नुभयो। एकचोटि गएर हेरौँ न त भन्ने मनसाय हामी सबैलाई त्यो भएको कारणले यहाँ आयौँ। यहाँ आउँदा हामीलाई साह्रै मन छोयो एकदम नै। धेरै धेरै हजुरहरूलाई धेरै।
नमस्ते, म दिलरुबा खत्री। म यही समूहबाट यहाँ आज उपस्थित हुन पाएकोमा मलाई धेरै खुसी लागेको छ। यहाँहरूसँग भेट्दाखेरि मलाई आज बेग्लै अनुभव भएको छ। मलाई त आउने सोच पनि थिएन। भाउजूले हिजो भन्नुभयो घुम्न जाने भन्नुभयो के, अनि म्यामसँग कुरा हुँदाखेरि चाहिँ हामी यस्तो ठाउँमा जाने हो भन्दाखेरि जे होस् यहाँहरूलाई देख्दाखेरिमा रमाइलो लाग्यो। सायद फर्स्ट टाइम हो मेरो यहाँ यस्तो ठाउँमा हिँडेको है। जुन भाइ बहिनीहरूलाई भेट्दाखेरि आज जुन खुसी लाग्यो, यसमा एकदम आनन्द लागेको छ भेट्दाखेरि।
नमस्कार, मेरो नाम सुनिता थापा हो। म काँडाघारी वीरेन्द्र चोकबाट यही समूह मार्फत आइपुगेँ। आज सबैजनाले जाम जाम भन्दा जाम भनी रहर धेरै लागेरै आएको हो। यहाँ भाइ बहिनीहरू देख्दाखेरि धेरै खुसी लाग्यो। कहाँ कहाँदेखि आउनुभएको छ, कति सपना बोकेर आउनुभएको छ, सबै पुरा होस्। तपाईँहरूलाई कुनै धेरै ठुलो कुरामा त सहयोग गर्न नसकिएला, तैपनि सानो सानो कुरामा, सानो सानो चिजहरूमा कुनै केही भए पनि हामीलाई पनि सम्झिनु होला।
नमस्कार, मेरो नाम चाहिँ पूजन पाठक आचार्य। म चाहिँ कागेश्वरी मनोहरा काँडाघारी वीरेन्द्र चोकबाट आएको। हालमा यहाँ आउने प्रस्ताव चाहिँ सुरुमा हाम्रो एउटा मासिक भेला बस्छ क्या, महिनाको अन्तिम शनिबार हामी चाहिँ सबैजना एउटा भेला भएर एउटा कमिटी मेम्बर महिला समूह छ, त्यसबाट फर्स्टमा हाम्रो लक्ष्मी दिदीले कुरा प्रस्ताव राख्नुभयो। त्यसपछि चाहिँ मैले पनि हुन्छ जाने भनेर हाम्रो प्रस्ताव भयो। सुरुमा त 60-70जना हामी भेला भएर आउने भन्ने कुरा भयो, तर सबैको व्यस्तताले गरेर सबैजना त उपस्थित हुन पाएनौँ। त्यही पनि हामी 8जना भए पनि हजुरहरू भए ठाउँमा आयौँ। यहाँको म्यानेजमेन्ट हेरेर, यहाँको बाबु नानी देखेर एकदमै खुसी लाग्यो। फेरि पनि आगामी दिनमा हामी 100% आउनेछौँ। अहिले त 8जना मात्रै आयौँ, अब हामी 70जना लिएर आउनेछौँ। फेरि पनि 100% आउने नै छौँ हामी। हस्, thank you.
Hello सरलाई सबैलाई नमस्कार है। म त त्यति बोल्नु त आउँदैन। हजुरहरूले एउटा कार्यक्रम लिएर जानुभएको थियो, त्यति बेला मलाई साह्रै पीडा थियो, म बोल्न सकिनँ। लक्ष्मीको उसबाट म धेरै आभारी थिएँ। त्यति बेला म साह्रै थिएँ, बोल्न सकिनँ। अहिले मलाई एकदम उहाँले गर्दा यहाँसम्म ल्याउनु भयो, मलाई एकदमै खुसी छु। आजभोलिकोसम्म आउने उनै थिएन, मलाई त्यस्तो थिएन। म अहिले उहाँकै तर्फबाट मलाई खुसी लागेर म घुम्न आएँ, मलाई खुसी छु। म धेरै त्यति बोल्न सक्दिनँ।
जसको श्रीमान प्रियनाथ चौलागाई, हामी परदेशी साइला भनेर चिन्छौँ, दक्षिण कोरियामा कार्यरत हुनुहुन्छ। यो सेवक नेपालको एउटा दरिलो खम्बा हुनुहुन्छ। त्यसको साथसाथै लक्ष्मी चौलागाई म्याम पनि हुनुहुन्छ। यहाँहरूलाई सेवक नेपाल परिवारको तर्फबाट फेरि पनि यहाँ सबैमा धन्यवाद। उर्मिला आचार्यज्यू रु 1100। त्यसै गरी दिपुमाया घिमिरे हुनुहुन्छ रु 1005 रुपियाँ। त्यसै गरी गीतामाया घिमिरेज्यू हुनुहुन्छ रु 1050 रुपियाँ। त्यसै गरी लक्ष्मी चौलागाईज्यू हुनुहुन्छ रु 10,110 रुपियाँ। त्यसै गरी पूजन आचार्य पाठकज्यू हुनुहुन्छ 1050 रुपियाँ। त्यसै गरी सुनिता थापाज्यू हुनुहुन्छ 1020 रुपियाँ। त्यसै गरी तिलरूपा खत्रीज्यू हुनुहुन्छ 1050 रुपियाँ। त्यसै गरी शिशिर चौलागाई भाइ हुनुहुन्छ 1010 रुपियाँ। जम्मा टोटल 17,295 रुपियाँ सहयोग गर्नुभएकोमा यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछु।